ल हामीले धर्मगुरु दलाई लामाको 87औँ जन्मदिन आज मिलिङ गुम्बामा सेलिब्रेट गरिरहेका छौँ। हाम्रो सेक्रेटरी आसेङकोबाट चाहिँ हामी यो बत्ती
रम्यम
अहिले सिनियर मोस्ट लामा हाम्रो बुद्ध आसेङको बाहुलीबाट चाहिँ, बुद्ध मेमेको बाहुलीबाट चाहिँ हामी मिलिङ बिचगाउँको निवासीबाट चाहिँ यो 87औँ जन्मदिनको धर्मगुरु दलाई लामाको हामीले यो केक हामी काट्न गइरहेका छौँ।
बुद्ध मेमे, बुद्ध मेमे, बुद्ध मेमे मिलिङ बिचगाउँ निवासी। पहिला चाहिँ हामी काटिसकेपछि पहिला सर्वप्रथम त हामी साङ्गेलाई चढाउने हो कि भगवान् बुद्धलाई, त्यसपछि गुरु, अनि मात्रै हामीहरू सेलिब्रेसन गर्नु।
यो फोटो चाहिँ निकालिदिनुहोस् छेउमा। 87औँ हामी बर्थडे सेलिब्रेट गरिरहेको छौँ हाम्रो धर्मगुरु दलाई लामाको। यो एकदमै पावन अवसर हो, आज हाम्रो लागि पनि एकदमै ठुलो मौका हो भन्नैपर्दा यो मिलिङ गुम्बाको इतिहासमा पहिलोचोटि भइरहेको छ होइन छेउछाउ।
ओम साङ्गे
र एकदमै 87औँ बर्थडे हाम्रो धर्मगुरुलाई हामी ह्याप्पी बर्थडे भनिरहेका छौँ। हामीले बर्थडे मनायौँ। अब यो जुन ग्याम्सो बत्ती छ, यो बत्ती चाहिँ हाम्रो चौवन अङ्कलले हाम्रो शहीदहरूको नाममा उहाँले दिनुभएको छ। अस्ति पनि हामीले गरेको थियो गुम्बामा है। सो जो मणिपुरमा शहीद भएको छ उहाँहरूको नाममा फेरि हामीले यहाँबाट आज एक ग्याम्सो बत्ती बालेर चाहिँ हामी उहाँहरूलाई श्रद्धाञ्जली दिइरहेका छौँ। सो म चाहिँ आज सिलगढी निक्लेको है, अनि मेरो दिनको सुरुवात एकदमै राम्रोसँग भएको छ। आशा गर्छु मेरो टुर एकदमै राम्रो हुनेछ। अनि हुन्छ नि, हामी सबैलाई मिलिङ गुम्बालाई नै तपाईँहरू सम्पूर्ण आरजे शाहको फ्यामिलीको आशीर्वाद रहिरहोस्। स्पेसली हाम्रो स्विजरल्यान्डबाट आनी हुनुहुन्छ, आनीहरूले चाहिँ हामीलाई आजको यो कार्यक्रमको लागि चाहिँ सहयोग पुर्याउनु भएको छ। आनीहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यति मात्र नभएर अन्य कार्यक्रमहरू पनि आजको रहेको छ, तर म चाहिँ अलिकति हतार भएको कारणले गर्दा निक्लिहाल्नुपर्ने अवस्था छ। जे भए पनि आज मेरो यात्राको सुरुवात एकदमै राम्रो ढङ्गले भएको छ, मैले आभास गरिरहेको छु है त। आज मेरो सिलगढीको यात्रा दामी हुन्छ नि। आज मेरो उयस भयो नि त यात्रा पिकअपमा एस धन्न सोलेर थियो र जाने पानी झरीमा बाइक नलगेको घरमा। ओइ त के हो ड्रेस कोड त अन्त? खतरा छ त, प्रो छ त, पक्का गरम छ साँच्चै?
अस्ति दिन जोड अस्ति दिन जोड।
हाँ हो र, गरम छ भन्दैछ। मैले त हाफ प्यान्टहरू लगेको छैन, हाफ प्यान्ट त च्यात्दैछ मेरो, नेसनल जोग्राफी लिएको। र म सिलगढी गएको, अनि मैले अघि नै भने आजको मेरो यात्राको सुरुवात एकदमै राम्रोसँगले भएको छ। Specially I want to thank सबैजना मेरो आरजे शाहका परिवारलाई, जसले गुम्बालाई यति धेरै माया गर्दै डोनेसन प्रदान गर्दै हुनुहुन्छ। सो अब बिस्तारै हाम्रो गुम्बाको निर्माण एकदमै युद्ध स्तरमा, बिस्तारै युद्ध स्तरमा है अगाडि बढिरहेको छ। सो आशा गरौँ कि चाँडोभन्दा चाँडो तपाईँहरू अगाडि एउटा गुम्बा खडा हुनेछ है त। कति बजी पुग्छ होला हामी?
कति बज्यो?
8:30 भयो, 11 बजी पुग्छ?
12, 11, 12 बज्छ, 11 बज्छ, 12 बज्छ। जाम भएन भने
अहिले हामी रङबुल क्रस गऱ्यौँ अनि वेदर चाहिँ मजाको हुँदैछ। सिलगढीमा चाहिँ बबाल गरम हुन्छ होला है। दे भाइ चल्नु न त, मेरै गाउँको दादा, अनि अहिले ऊ प्रोफेसनल ड्राइभर हो टी गार्डनको। बुढोको अहिले डेली सिलगढी। अल्छी लाग्दैन?
लाग्छ नि, लाग्छ नि, लाग्छ नि।
डेली है, डेली यस्तो हुन्छ है, एभ्री डे हो सिलगढी आउँछ। अम्बो म पनि ट्राभल त पुरा गर्ने मान्छे हो, पुरा हिँड्ने बाहिर आयो होइन, तर मलाई यस्तो कन्सिस्टेन्सीले चाहिँ साह्रै पर्छ जस्तो लाग्छ क्या। यो मान्छे त अम्बो डेली सिलगढी।
लगभग कति घन्टाको जर्नी हो? 3 घन्टा?
3 घन्टा
अलिक बेसी होला हौ, हाम्रो मिलिङबाट त अलिक बेसी हो।
त्यो बेसी हुन्छ। 3 घन्टा पुग्ला।
कहाँ जान्छ exact location?
Eastern bypass checkpost.
Checkpost. अन्त हेभी छ नि बुढोको काम त यही हो, तर मजा आफ्नो काममा रमायो भने त होइन, के को अल्छी न सल्छी है, लाग्दैन नि।
अल्छी लाग्दैन।
म पनि त्यही हो हुन त, म पनि घरतिरबाट एक कुरो बाहिर निक्लिन्छु कि, तर त्यही हो अब डुली डुलाई डुली डुलाई त के भन्नु, अब साह्रो पर्छ कि यसरी उचाल्नु नसक्ने बोकेर जानुपर्छ। अहिले हामी रङ्बुल सिधा लाइन पुग्यौँ। यहाँ हाम्रो सुन्नु नानाको आफन्तको घर देखाइदिएको मैले, दुबईमा हुनुहुन्छ नाना चाहिँ, यत्रो दामी छ कि जग्गा चाहिँ। ओ जग्गा दामी छ। पोखरामा त अलिक बेसी लाग्छ हो बिहान भएर।
बिहान अलिक जामजाम हुन्छ, 3 घन्टा अलिक बेसी लाग्छ हो, लोड पनि हुन्छ। खाली आउँदा त 2 घन्टाहरूमा त
2 घन्टा है। मान्छेको डेस्टिनी भन्ने कस्तो हुन्छ? सलेन्द्र दा आर्मीको कहाँसम्म पुग्यो? कतिपल्ट एभ्री टाइम रिटर्नहरू पुग्ने मान्छे हो, तर भएन आर्मीमा, अहिले प्रोफेसनल ड्राइभर भइपठायो क्या।
रिटर्न
सो डेस्टिनी भन्दा ठुलो चाहिँ है यो मान्छेको भाग्यमै हुनुपर्छ सबै कुरो क्या, हुनुपर्छ क्या, भाग्यले बनाउँछ।
भाग्यमा हुनुपर्छ।
अब मैले पनि त के के कोसिस गरेको, लास्टमा यी भ्लगर भइपठायो। आम्मा दामी छ है। खरसाङ आइपुग्यौँ हामी। अनि खरसाङमा आज जाम छैन कि क्या हो? यस्तो यस्तो साइड त बहुत लकी हुँदा खालि हुन्छ त होइन। उसले गरेको खरसाङमा त जाम भेट्दै भेट्छ हो। खरसाङमा के चाहिँ ए होइन आज छैन रहेछ। ओहो आज जाम छैन रहेछ, खरसाङमा जाम छैन रहेछ। बाबा यहाँ चाहिँ अलिकति त्यही हो, अब हाम्रो दार्जिलिङमै जामको त कस्तो ओ अस्ति उयसमा त है, सिजनमा त है, अब दार्जिलिङमा त गइ नसक्नु।
3 घन्टाहरूमा 4 घन्टा पुग्छ नि।
सोनादाबाट त्यसो 3 घन्टा 4 घन्टा लाग्ने अवस्था क्या, 45 मिनटको बाटोहरूमा झन्डै झन्डै 45 1 घन्टाको बाटोहरू त्यस्तो डरलाग्दो जामको कारण। आज चाहिँ ल खरसाङ बजार आइपुग्यौँ हामी, जाम चाहिँ छैन रहेछ। खरसाङ रेलवे स्टेसन पुग्यौँ हामी, दामी भएर छ दिन। खरसाङ रेलवे स्टेसन पुग्यौँ। ल अब सिलगढीतर्फ लागेको है त, यो बाटो रोहिणी रोड। यो गाडीमा आउँदैछु म अहिले, सिलगढी जाँदैछु। अहिले हामी रोहिणीमा छौँ, एउटा जग्गामा स्टपेजमा। हाम्रो दादाले के खान्छ अरे कि खाजा, बिहान के नखाइ हिँड्छ हौ। म त के खाँदिनँ, म त खाजा बिहान फेरि भात खाने आदत छ, भात खाएर आएको। अब एकछिन यहाँ पछि चाहिँ जाने, अनि त्यो हुन्छ नि यस्तो वेदर यस्तो चेन्ज हुन्छ मौसम चाहिँ, अहिले फेरि घाम लाग्न थाल्यो, गरम पनि हुन थाल्यो क्या, त्यस्तो छ कुरा चाहिँ। ल के खाने खाऊ न अन्त, म त खाँदिनँ के पनि, के खाँदिनँ, चिया चाहिँ खानु पर्ला ल, ठिक छ।
चियाहरू कि
अँ कत्रो बिहानै भात खाएको नि, आम्मामामामा। बिहानै भात खाने हो?
10 बज्यो, 10:30, अब 12 बजी टुङ्गो हुँदैन।
यो कत्रो खाएको अन्त, आम्मा हो। खाऊ खाऊ।
जिस्केकै म त फेरि बिहानै भात खान्छु, म त झन् अझै 10 बजी खाएँ, म 7 बजी खाएँ, म चाहिँ ब्ल्याक टी खाएँ। आहा, बिस्तारै गरम लाग्दैछ, मेरो फेरि पसिना डरलाग्नु आउँछ, पसिना गनाउँछ, त्यस्तो छ कुरा। बच्चाको अडियो सुन्दैछ, घाम लागेको र बाहिर आम्बो कस्तो गरम होला सिलगढीमा।
दामी छ नि।
के बनाउँदैछौ है? ए होटलहरू, ए उयोहरू रेस्टुरेन्टहरू। ल त बगैँचाहरू के दामी दामी। हाम्रो यात्रा सुरु भयो अब रोहिणीबाट, अब हामी सिधै सिलगढीतर्फ गएको। जति ओह्रालो आउँदैछौँ त्यति तातिँदैछ, त्यति गाह्रो गाह्रो हुँदैछ। केही छैन तर डटके सामना गरेका। ल टोल ट्याक्स आइपुग्यौँ हामी। बाइकको चाहिँ पर्दैन रहेछ नि त है।
पर्दैन। तिर्यो भने तिमीले
ल रोक्यो त अनि पर्दैन भने।
पर्दैन।
ल ल त दामी छ बाटो अब चाहिँ। यहाँ कता भएको अस्ति एक्सिडेन्ट?
अलिक अगाडि यस्तो जमिन चाहिँ त पानी हेर्दैन हो, त्यो भएर बङ्गुरो हुन्छ माटो, हावापानी आउँदा ढल्छ नि त्यही, हावापानी आउँदैन।
यहाँ अगाडि। मुनि पम्रो है। कस्तो ग्राउन्डको कस्तो चाहिँ ब्याड लक होला अन्त, म बाटोपट्टि ढल्नु ठिकै त्यति बेला त्यहीँ आइपुग्नु है। टाइमिङै हो नि हौ साँच्ची भने मान्छेको मरण र मान्छेको जीवन नि समय नै हो क्या, टाइम हो, टाइमिङ हो क्या, सबै कुरो टाइमिङमै डिपेन्ड हुन्छ।
त्यो दियो अब
लकहरू पनि टाइमिङ हो, जे कुरो पनि टाइमिङै।
हामी बाल बाल बाँचेको जापानीमा, जापानी बाल बाल बाँचेको रोहिणीमा उकालो हरेको
हँ तिमीहरू केमा? रोहिणीमा त्यस्तो हुँदैन। म अस्ति ओह्रालो जाँदा बाइकको स्टेरिङ अड्केर म पनि त्यसरी, मैले चाहिँ तर त्यो चाहिँ I want to share है, यो चाहिँ मैले किचेन लगाएको थिएँ बाइकमा होइन, चाबीमा, अनि राइड गर्दा चाहिँ मेरो चाबीमा चाहिँ किचेन फसेछ त्यो स्टेरिङमा चाहिँ। अन्त गोलाइमा चाहिँ ओह्रालोमा फुल स्पिडमा गोलाइमा चाहिँ किचेन नभत्केको भए चाहिँ अब म सायद बर्बाद हुन्थ्यो होला।
यहाँनिर हो
यहाँनिर ए काटिरहेको छ है।
रुख छ नि,
अम्बो यहाँ ढल ए उयो रुख रहेछ है कि उता परको यो जरासँग पल्टेको रहेछ नि त।
ए यहाँबाट झरेको, यहाँबाट यही हो यस्तो भएको क्या, यस्तो रिस्की छ यो रुख क्या, उयो देखिरहेछ नि, यता पल्टिनु चान्स छ।
अम्बो राइट राइट सोचेर हेर्दा पनि कस्तो क्या। सो म तपाईँहरूलाई सजेस्ट गर्छु, यदि तपाईँहरूले बाइकर्सहरू हुनुहुन्छ, कडा खालको किचनहरू झुन्डाउनु भएको छ भने चाहिँ that is risky रहेछ है। मैले चाहिँ त्यो रियलाइज गरेँ, अहिले त म सबै खोल्दैछु किचनहरू। खोइ त्यति बेला त्यो किचन नभत्केको भए त म त बाङबुङ हुन्थ्यो, बाइक त जेसुकै होस् मान्छे चाहिँ बाङबुङ हुन्थ्यो होला। ओह्रालोमा फुल स्पिडमै थिएँ म, बिहानको समय थियो 7 बजीको समय, खाली बाटो, त्यस्तो हुँदो रहेछ। ल अब हामी पुग्नै आँट्यौँ सिलगढी, सुकुना तेर्सो मेथीबारी तेर्सो आइपुग्यौँ। सालबारी गुम्बा, हाम्रो मिलिङ गुम्बा पनि कुनै दिन यस्तै होस् भन्ने चाहन्छु हामी।
गुम्बा
इच्छा सपना भन्ने कुरा चाहिँ देख्दै गर्नुपर्छ, गर्दै गर्नुपर्छ, एक न एक दिन अवश्य पुरा हुँदो रहेछ भन्ने कुरा अहिले मैले बुझिरहेको छु। होइन, हामीले सोचेको थिएन है गुम्बा है, गुम्बा अब मतलब सोचेको हो, तर अब एटलिस्ट यस्तो छिटो हुन्छ या यति मजाले काम हुन्छ भनेर सोचेको थिएनौँ क्या हामीले। हामी त्यही कुरा गर्छौँ मसलेन त हाम्रो केटाहरू, तर अब जुन हिसाबले भइरहेछ नि अहिले काम, आमामाम ओभर बवाल भइरहेछ क्या। सो युट्युबलाई thank you चाहिँ भन्नै पर्छ जस्तो लाग्छ क्या मैले चाहिँ। युट्युबहरूले गर्दामा, सोसियल मिडियाले गर्दामा भएको कुरा हो नि त यो।
हुँदैन नि।
सिरियसली लिनुपर्छ क्या कतिवटा कुराहरू जस्तो लाग्छ। मैले युट्युबलाई सिरियसली लिन्छु र त्यसको फलस्वरूप भगवान्को घर बनाएको, त्यसै पनि मान्छे त जुड्दै रहेछ भन्ने बुझिरहेको छौँ। सो त्यो बन्यो भने है कस्तो राम्रो हुन्छ आउने जेनेरेसनको नानीहरूलाई होइन, भाइ बहिनीहरूलाई। अब हामी त 30+ भइहाल्यो, अब आउने भाइ बहिनीहरूले चाहिँ एउटा दामी गाउँ, एउटा दामी मोडल गाउँ होइन, एउटा मोडल उयो पाउँछ, कुराहरू पाउँछ भनौँ न। सो गर्नुपर्ने भनेको पनि खास भन्दा त्यही जेनेरेसनको लागि हो नि त होइन। कमसेकम हामी पहिला पहिला जन्मिँदा एउटा समयमा त हामीलाई पनि फिल भएको क्या, यो गाउँमा के जन्मेँ भन्ने।
हाम्रो लागि
तर अब हामी चाहिँ हामीले बनायौँ त्यो होइन, एउटा प्लेटफर्म बनायौँ गाउँमा। सब आउने नानीहरूले चाहिँ हामी यो गाउँमा जन्मेर चाहिँ ब्लेस्ड फिल गऱ्यौँ भन्ने खालको होस् क्या। अलिकति पनि त्यो गाउँमा, यो गाउँमा जन्मेर चाहिँ यस्तो यस्तो नाक नखुम्चियोस् भन्ने चाहिँ हामी चाहन्छौँ। अब लाइक अब अहिले हामी पनि अब ब्लेस्ड फिल गर्छौँ यो गाउँमा जन्मिनु भनेर। तर सुरु सुरुमा कति समय त है हामीलाई भएको नि त, छरेसहरू हुन्छ नि क्या त्यस्तो,
एकदम तल बिचमा बत्ती थिएन है, बाटो।
बत्ती नभएको गाउँ होइन, बाटो नभएको गाउँ, फेदमा फेरि होइन, त्यही माथि गाउँ पनि मिसम्यानेज होइन। तर अब अहिले आएर चाहिँ खासमा भने हामी आज जुन ठाउँमा छौँ, जस्तो बनिएको छौँ होइन, त्यसमा हाम्रो गाउँको ठुलो हात छ। क्रेडिट गोज टु हाम्रो गाउँ ओखडा जुनकेरी। ल जाँदैछ हामी। ल त हामी पुग्यौँ दार्जिलिङ मोड। दार्जिलिङ आउनको लागि चाहिँ यो मोडमा चाहिँ तपाईँहरू आउनु पऱ्यो। यहाँ छ हाम्रो गोर्खे प्राइड तेन्जिङ नोर्गेको स्ट्याचु। आमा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  गरम चाहिँ खतरा। ल thank you. ल ल म आइपुगेँ सिलगढी। जाउँ ल।
ल भाइ।
ल ल आइपुगेँ म। ल